तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
नमस्कार, दर्पण टिभी नेपालमा म शरद पाण्डेको स्वागत छ। कार्यक्रम सूचना र प्रविधिको यो अङ्कमा म तपाईलाई दुनियाँ लठ्याउने टिकटकको बारेमा जानकारी दिन गइरहेको छु। इन्टरनेट प्रयोग गर्ने हरेक उमेरका मानिसहरू अहिले एउटा चिनिया एपमा झुमिएका छन्। टिकटक एपमा पृष्ठभूमिको आवाजमा ओठ चलाएर 15 सेकेन्डसम्मको आफ्नो भिडियो बनाएर अपलोड गर्नेहरूको संख्या करोडौं पुगेको छ। टिकटक एक सोशल मिडिया एप्लिकेसन हो जसका माध्यमबाट स्मार्टफोन प्रयोगकर्ताले छोटा छोटा भिडियो बनाएर सेयर गर्न सक्दछन्। बाइट डान्स नामक कम्पनीले यो एप बनाएको हो। टिकटक सन् 2016 को सेप्टेम्बरमा लन्च भएको हो। सन् 2018मा टिकटक लोकप्रियताको चुलीमा पुग्यो। गत अक्टोबरमा टिकटक अमेरिकामा सबैभन्दा धेरै डाउनलोड हुने एप बन्न पुग्यो। गुगल प्लेमा टिकटकको परिचय सर्ट भिडियो फर you भनेर दिएको छ। प्ले स्टोरमा टिकटकको बारेमा लेखिएको छ, टिकटक मोबाइलबाट छोटा छोटा भिडियो बनाउने कुनै साधारण तरिका होइन। यसमा कुनै बनावटीपन छैन र यसमा कुनै सीमा छैन। चाहे तपाईँ बिहानै 7:45 बजे ब्रस गरिरहेको हुनुहोस् वा नास्ता बनाइरहेको हुनुहोस्, चाहे तपाईँ जेसुकै गरिरहेको र जहाँसुकै हुनुहोस्, टिकटकमा आउनुहोस् र 15 सेकेन्डमा दुनियाँलाई आफ्नो कहानी बताउनुहोस्। टिकटकको साथमा तपाईको जीवन अझै रोमाञ्चक हुन्छ। तपाई जिन्दगीका हरेक पल जिउनुहुन्छ र हरेक समय केही नयाँ खोजी गरिरहनु भएको हुन्छ। आफ्नो भिडियोमा special effect, filler, beauty effect, emoji sticker तथा म्युजिक हालेर रंग दिन सक्नुहुन्छ। टिकटकका केही खास तथ्य। टिकटकबाट भिडियो बनाउँदा तपाईले आफ्नो आवाजको प्रयोग गर्न सक्नुहुन्न, केवल आवाज अनुसार ओठ चलाए पुग्छ। जसरी फेसबुक तथा ट्विटरमा आफ्नो अकाउन्ट भेरिफाई गराउन अर्थात् ब्लू टिक पाउनका लागि प्रयोगकर्ताले निकै मेहनत गर्नुपर्दछ, त्यस्तै टिकटकमा भेरिफाई एकाउन्टवाला प्रयोगकर्ताको संख्या निकै धेरै छ। तर टिकटकमा ब्लू टिक होइन, सुन्तला रङको रेजा अर्थात् अरेन्ज टिक पाइन्छ। जसलाई अरेन्ज टिक प्राप्त हुन्छ त्यसको एकाउन्टमा पपुलर क्रिएटर लेखिएको देखिन्छ। साथै उक्त एकाउन्टवालाको भिडियो कतिले मन पराए अर्थात् कतिले मुटु आकारको संकेत प्राप्त गर्यो भन्ने पनि थाहा पाइन्छ। टिकटकबाट आम्दानी। टिकटकका केही फाइदा पनि छन्। खास गरी गाउँ तथा ससाना सहरका लागि यो मानिसहरूको प्रतिभा देखाउने तथा मनोरञ्जन गर्ने निकै राम्रो माध्यम बनिरहेको छ। कतिपय मानिस यसको माध्यमबाट आफ्नो अभिनय इच्छा पूरा गरिरहेका हुन्छन्। कतिले राम्रो कमेडी गर्छन् त कतिले राम्रो नाच। यति मात्र होइन, धेरै मानिसहरूले टिकटकबाट पैसा पनि कमाइरहेका छन्। विज्ञका अनुसार कुनै पनि देशमा एप लन्च गरेसँगै कम्पनीहरूले विभिन्न देशमा मान्छे खटाउँदछन्। आम रूपमा यस्ता मानिसहरू भर्ती गरिन्छ जो देख्दा सुन्दर हुन्, कमेडी गर्न आओस् अनि गाउने तथा नाच्ने कला पनि होस्। उनीहरूले दैनिक रूपमा कुनै भिडियो तयार गरी टिकटकमा हाल्नु पर्दछ र यसका लागि उनीहरूलाई केही पैसा प्राप्त हुन्छ। साथै सङ्घर्षको सुरुवाती चरणमा रहेका सेलिब्रिटीहरूलाई पनि यसमा सामेल गरिन्छ। त्यसबाट कलाकारलाई पैसा मात्र होइन, आफ्नो क्षमता देखाउने प्लेटफर्म पनि प्राप्त हुन्छ। अर्कोतर्फ कम्पनी तथा एपको प्रचार प्रसार पनि हुन्छ। यसबाहेक कम्पनी तथा साधारण प्रयोगकर्ताका लागि आम्दानीको छुट्टै मोडल पनि हुन्छ। यदि कसैले आफ्नो भिडियोमा कोका कोलाको बोतल देखाउँदछ वा कुनै स्याम्पूको बोतल देखाउँदछ भने भिडियोको लोकप्रियताको आधारमा ब्रान्ड प्रवर्धनको माध्यमबाट सम्बन्धित कम्पनी मार्फत एप निर्माता र भिडियो अपलोड गर्ने दुवैलाई आम्दानी हुन्छ। भिडियोको भ्युज, लाइक, कमेन्ट र सेयरको अनुपातमा टिकटक प्रयोगकर्ताको कमाई तय हुन्छ। विज्ञहरूका अनुसार अहिले धेरै सोशल मिडिया एप्सले भ्युजको साटो इङ्गेजमेन्ट तथा अन्तर्क्रियामा धेरै ध्यान दिने गरेका छन्। अर्थात् तपाईको भिडियो कति मानिसले हेरे भन्दा पनि कति धेरै मानिसले प्रतिक्रिया जनाए त्यसको आधारमा प्रयोगकर्ताको कमाई बढ्दछ। फाइदा मात्र होइन, खतरा पनि छ यसमा। टिकटकमा सबै राम्रो कुरा मात्र छ भन्ने होइन, यसको नकारात्मक पाटो पनि छ। गुगल प्ले स्टोरमा भनिएको छ कि यो एप केवल 13 वर्ष माथिकाले मात्र चलाउन पाउँदछन्। यद्यपि यो नियम पालना भएको देखिँदैन। बच्चाहरूलाई पनि टिकटकमा भिडियो बनाएर राख्ने गरिएको छ। गोपनीयताको कुरा गर्ने हो भने टिकटक निकै असुरक्षित र खतरा छ, किनकि यसमा केवल दुईवटा प्राइभेसी सेटिङ गर्न सकिन्छ, पब्लिक र ओन्ली। अर्थात् भिडियो देख्नेहरूमा कुनै छनौट गर्न सकिँदैन। या त तपाईले आफ्नो भिडियो आफैले मात्रै हेर्ने या त दुनियाँ सबैलाई देखाउने हुन्छ। यदि कोही प्रयोगकर्ता आफ्नो टिकटक एकाउन्ट डिलिट गर्न चाह्यो भने पनि आफ्नो मनलाग्दी गर्न सक्दैन। यसका लागि उसले टिकटकसँग अनुरोध गर्नुपर्दछ। टिकटक पूर्ण रूपमा सार्वजनिक भएको हुँदा कसैले पनि टिकटकमा रहेको जो कसैलाई फलो गर्न सक्दछ, म्यासेज गर्न सक्दछ। यस्तोमा कुनै आपराधिक प्रवृत्तिका मानिसले टिकटकमा सानो उमेरका बच्चा बच्ची तथा किशोर किशोरीहरूलाई गुमराहमा राख्ने खतरा हुन्छ। टिकटक एकाउन्ट विभिन्न खाले अश्लील सामग्रीहरूले भरिएको छ। यसमा कुनै फिल्टर छैन। हरेक टिकटक प्रयोगकर्ताले त्यो देख्न सक्दछ। विज्ञहरूका अनुसार टिकटकमा कुनै पनि सामग्रीको बारेमा उजुरी गर्ने माध्यम नभएको हुँदा यो सुरक्षा र गोपनीयताको दृष्टिकोणले निकै खतरनाक हुन सक्दछ। यस्तोमा टिकटक एकाउन्टमा अरूको खिल्ली उडाउने वा दुर्व्यवहार गर्ने अर्थात् साइबर बुलिङको अस्त्र बन्न सक्दछ। यसमा अरूलाई सहजै ट्रोल गर्न सकिन्छ। विज्ञहरूका अनुसार टिकटक जस्ता सोसल मिडियाले हाम्रो पूर्वाग्रह तथा मानसिकताको पर्दाफाश गरिरहेका छन्। यसमा मान्छेको मजाक उडाउने चलन निकै बढेर गएको छ। टिकटकलाई काबुमा राख्न आवश्यक भएको विज्ञहरूको भनाइ छ। सन् 2018 को जुलाईमा इन्डोनेसियामा टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। किशोर किशोरीहरूको अश्लील सामग्री अपलोड तथा सेयर गर्नका लागि टिकटकको अत्याधिक प्रयोग गर्न थालेपछि सरकारले यस्तो कदम चालेको थियो। पछि केही परिवर्तन तथा शर्तनामासँगै टिकटकमाथिको प्रतिबन्ध हटाइएको थियो। कुनै पनि एप डाउनलोड गर्दा निकै गम्भीर हुनुपर्ने हुन्छ, तर हामीले एप डाउनलोड गर्दा त्यसका गोपनीयताका शर्तहरूमा खासै ध्यान दिँदैनौँ। केवल यस तथा एलाउमा टिक गर्दै अगाडि बढ्दछौँ। आफ्नो स्मार्टफोनको फोटो ग्यालरी, लोकेसन तथा फोन नम्बरहरू सबैमा एपलाई एक्सन दिन्छौँ। त्यसपछि हाम्रो डाटा कहाँ गइरहेको छ, केमा कसरी प्रयोग भइरहेको छ, हामीलाई केही थाहा हुँदैन। आजकल धेरैजसो एपहरूले आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगमा काम गर्दछन्। यस्तोमा यदि तपाईँले त्यस्ता एपलाई एकपटक मात्र प्रयोग गर्नुभयो भने पनि ती एपले तपाईँसँग सम्बन्धित विभिन्न जानकारीहरू सधैँका लागि जुटाइसक्दछन्। त्यसैले टिकटक जस्ता एपहरूको प्रयोग गर्दा निकै होसियारी हुनुपर्दछ।